हर्क साम्पाङलाई चारैतिरबाट घेर्छन्। ओ यो त गाई खाने हो है, यो गोरु खाने हो है, यो मान्छे खाने हो भन्दा खिलिलिलिली ताली पड्काउँछ जनताहरू पनि। ए भाइ, गाई र गोरु त आज रेडिसन होटलमा पनि पाक्छ त। एउटा राईको छोरो विपक्षमा बसेर आवाज उठाउँदैछ, यो मेरो माटो बेच्न दिन्न। लोकतन्त्रमा प्रतिपक्ष भएन भने प्रधानमन्त्रीजी कहाँबाट खोयाबाट आयो? अनि एउटा विपक्षमा विचार, सुनसरीका जनता 39,000ले भोट दिएर पठाएको हर्क साम्पाङलाई चारैतिरबाट घेर्छन्। ओ यो त गाई खाने हो है, यो गोरु खाने हो है, यो मान्छे खाने हो भन्दा खिलिलिलिली ताली पड्काउँछ जनताहरू पनि। ए भाइ, गाई र गोरु त आज रेडिसन होटलमा पनि पाक्छ त, त्यहाँ गएर निगरानी गर न। कसैले के को मासु खान्छ, कसैले के गर्छ भन्ने कुरातिर लाग्ने होइन त। एउटा राईको छोरो विपक्षमा बसेर आवाज उठाउँदैछ, यो मेरो माटो बेच्न दिन्न। उसको राजनीतिक जेसुकै होस् न, ऊ घरमा जेसुकै खाओस् न, उसका जतिसुकै बुढु हुन्न, ऊ भोलि जेल जाओस् न, हामीलाई खोया मतलब छ नागरिकलाई। नागरिकको आवाज उठाइदिने, नागरिकको अधिकार दिने आवाज त उसले बोलो नि त, यो देश बेच्न पाइँदैन भनेर त भन नि त। भने नागरिकले के चाहन्छ त? आफ्नो राष्ट्रिय चाहन्छ। 39,000 नागरिकले किन हर्क साम्पाङलाई भोट दिए? तपाईँ गएर बोल्नुहोस्, हाम्रो आवाज उठाउनुहोस्, लोकतन्त्रको विरुद्ध कोही बोल्छ भने तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिया छन्। भने एउटा हर्क साम्पाङलाई चारैतिरबाट घेरेर यो त धेर बोल्छ, कहिले उसलाई धेर बोल्ने बनाइदियो, बौला बनाइदियो हर्क साम्पाङलाई। भने लोकतन्त्रमा प्रतिपक्ष भएन भने प्रधानमन्त्रीजी कहाँबाट खोयाबाट आयो? लोकतन्त्रमा विपक्ष हुँदैन भने प्रधानमन्त्रीजी कसरी बन्यो? सिंहदरबार र संसद भवन जुद्ध शमशेर कसले दुई चारजना राणाले बनाए त त्यहाँ त। त्यो किन बनाएको? त्यत्र कोठा किन राखेका? झापाको पनि अधिकारको लागि राखिएको छ, मोरङको पनि अधिकारको लागि, त्यहाँ प्रत्येक हाम्रा अञ्चलका हाम्रा गाउँका कोठा बनाएर राखेको छ। रुकुमको लागि छुट्टै कोठा बनाएको छ, नेपालगञ्जको लागि छुट्टै बनाएको छ। हरेकतिरबाट नेपाली नागरिक आउँछन्, आफ्नो अधिकार यो कोठाभित्र बसेर माग्छन्, यहाँका शासकहरूसँग माग्छन्, स्वास्थ्य शिक्षकको कुरा गर्छन्। हाम्रा नेपालीलाई पनि विद्वान बनाउनुपर्छ, हाम्रा नेपालीलाई पनि अगाडि बढाउनुपर्छ, प्रजातन्त्र दिनुपर्छ भनेर यिनै राणाहरूले बनाइदिएको हाँडी घोप्टे हो। ओ बालेन शाह, अगर ल्याउँछस् भने त राजा ल्याउँछस् भने नि नेपाली जनताको अधिकारको राजाले, नभए कहिले ज्ञानेन्द्र शाहको टाउको माथि बसेर, कहिले अमेरिकाको टाउको माथि बसेर, कहिले इन्डियाको टाउको माथि चढेर हामीलाई गोली नताक शासक, त्यो गोली अवश्य पनि तँतिर फर्किन्छ।